साथीहरू सबैलाई नमस्कार, शुभ सञ्चार हुनुहुन्छ होला। म पनि सञ्चारमै छु। आज चाहिँ म प्याज खन्न बारीतिर उक्लिँदैछु। अब पानी चाहिँ आन आन सुरु गरिसकेछ, गुरुङ गुरुङ गरिरहेछ। आज कति दिन पछि पानी आउँछु भनिरहेछ। बाजा बजाइसकेको छ पानीले। हामी सुपोखरी नपुग्दै पानी आउन सक्छ साथीहरू। यस्तो गर्ने कि हातले यस्तो पोलो पोलो उखाल्ने। आज प्याजले माटो छोड्छ। ल साथीहरू, हामी चाहिँ सुपोखरीमा आइसक्यौँ होइन। अनि सास नफेरेर उतातिर त्यस्तो गरिरहेछ नि त, उतातिर पानी पर्नको लागि रेडी भएको छ कि, तर हामी चाहिँ सास नफेरेर आएको अवस्था। अनि हामी चाहिँ यहाँ यस्तो हेर्दैछौँ कि अझै। अनि सर्प देखेर क्या त्यहाँ एउटा सर्प देख्यौँ, अनि यहाँ चाहिँ एउटा सर्प देख्यौँ, अनि दुई ठाउँ सर्प देखेँ त मान्छे त डगुरा डगुर यहाँ आएर भोलेनाथ भन्दै चिच्याउँदै गऱ्यौँ। आज चाहिँ मेरो छोरी पनि आइखिन् प्याज खनिदिन्छु भनेर। अनि अब ल, अब चाहिँ हामी चाहिँ प्याज खन्न लाग्नुपर्छ साथीहरू, किनभने चाहिँ एकदमै टाइम छैन कि। अघि चाहिँ घाम लागेको थियो होइन, अनि घाम लागेको बेला निस्किन सकिन्न। अनि त्यही भएर अब पानी ला यहाँ त घाँस काट्यो, ए घाँस काटेको छ। अनि ओहो प्याज त उटुम टुटुम गरेर वनभित्र छ नि प्याज त, यस्तो भित्र प्याज होला साथीहरू। ल हामी चाहिँ अब प्याज खन्नलाई रेडी भएको अवस्था साथीहरू। अनि त्यो आलु पनि खन्न छ साथीहरू। आमामामामा प्याज यस्तो, ओ प्याज त खन्ने नै भारी चाहिँ वनभित्र छ बडा प्याज त। अब सर्पहरू हो कि यहाँनिर हुने, कति यहाँ छन् प्याज। ल आलु पनि खन्ने खन्ने अवस्थामा भइसकेछ साथीहरू। अनि अब आलु पनि खन्न अब आलु पनि खन्ने हो। अझ एक हप्ता पानी नआइदा हुन्थ्यो भनेको, खै पानी आज आउँछु भनेर बाजा बजाइरहेछ। अनि अब चाहिँ यस्तो छ, हरियाली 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 हरियै भयो साथीहरू। बर्खा लागिहाल्यो साथीहरू।
के भयो?
तानेको त पुरा
अघि मैले त्यही गर्छु भन्दाखेरि त अनि
होइन, यहाँ यसलाई क्वाक थिन्छ भनेर सुपुक्क झिक्छु भनेको यस्तो छाला छाला यसो चेट्याएको यो बडा। ल साथीहरू, प्याज चाहिँ यतातिर त नयाँ माटो पाएर अलिअलि भएको रहेछ, उतातिर चाहिँ जमेर बसिन्छ। यसो तानेको कि यसो गएर। अनि यो चाहिँ नयाँ माटो यहाँ चाहिँ कालो छ नि त यो माटो, यहाँ फेरि आलु फल्ने ठाउँ हो कि यो। ए मैसिमको माटोमा फेरि असाध्यै आलु पनि फल्छ। अनि प्याज यो के हो नि, यो बिउ
अघि मैले उखालेको फोटो देखाइदियो न, अट्या छ। उत्या उत्यता उत्यताको उत्यता
यो यसलाई तानेको छ, यसो गरी तानेको कस्तो राम्रो फुल्छ त यो। ओखल्न नसकिने यहाँबाट छिनालेको शैले विजय त होला है फेरि।
होइन नि त, तिम्रो जस्तो चाहन्छु भन्दाखेरि त्यो छिनेको हो कि त फेरि तिम्रो त छिनेको थियो नि त।
यसको बिउ यस्तोको हो अरे, बिउ बनाउने
अहिले यस्तै ठाउँमा।
छाता साथीहरू, छाता भन्छ अरे। ल ल सानोमा मर्किन पाइनँ भने ए यो यस्तो यस्तो भएर जान्छ अरे कि, यस्तो हुन्छ अरे कि यो। यसलाई यस्तो मर्काने होइसक्यो अरे। अब मर्कान त मर्काइरहेको यस्तो भएर यही गानै नहाल्दो रहेछ कि। अब यो यसको मरक्क मर्किन पाएर हेर्न यहाँ यस्तो भयो नि त यो।
खतरा ठुलो त त्यो।
अब यो मर्किएर यस्तो भयो कि, यो फेरि मर्किन नपाएर यस्तो यस्तो भएर गयो कि, यस्तो जात हुन्छ कि यो फेरि। छन् त छ नि अब ठुल्ठुला नि, मर्किएको जति त ठुल्ठुला भएको छ नि। अब यो चाहिँ मर्किन नपाएर त्यस्तो भएर बसेछ।
तलको भन्दा ठुलो ठुलो भएर रहेछ।
हिँड यो नयाँ माटो हो क्या, यहाँ चाहिँ रोपिन्न थियो नि त, यहाँ नरोपेको भएर यहाँ चाहिँ अलि राम्रो फलेको कि ठुल्ठुला, हरिपै ठुला फलेको यस्तो त। पहिला साल गराएको मैले यस्तै यहाँ, त्यहाँ त्यसपछि त भाइ एक त्यो पल्लोमा नयाँ माटो हुँदा चाहिँ यस्तै फल्थ्यो क्या। मजाको छ क्या यतातिर, आमामामा रहर लाग्दो छ कि प्याज त। यो त आलु, यो त आलु हुने बारी हो र नि, त्यसै हुनु पऱ्यो प्याज त। ल अब चाहिँ आलु खन्नुपर्छ निकुसा, हेर कान्छी।
अझ 2-3 दिन लाग्छ क्या।
किन आलु खान? होइन अझ मर्दैछ नि त, मरिसक्यो भने खन्ने। फुल खेल्दै रहेछ त अझै। आलु चाहिँ यस्तो देखेर यहाँ को परेर उ गरेछ, निलो भएको छ भयो।
घोट्ने होइन के यस्तो गर्न लागेको?
यता खन, उताको त त्यो सबै बङ बङ तान्न पर्छ। अलि यहाँ छ त हट्या चाहिँ खन।
अब
के आयो त्यसो थारो मोह खाने होइन के?
यस्तो गरेर खन्नु जानु, यस्तो गरेर खन्ने हुन्छ र?
म त मर्यो।
अनि यो निस्किँदै निस्किन्न।
अमेरिका जन्मिएको चाहिँ के हो?
अमेरिकाको मान्छेले पनि जानेछ होला।
जानेछ होला यतिको त। हटेछ उस टोला टोला झिक चालै ठानिदियो।
यस्तो छ र यस्तो यो कुयाखा कुयाको होइन यो।
कति हँसाएको र 05मा राम्रो अझै बरु।
ए यो ठुलो।
खै
ए
ल त्यो ठुलो छ भनेर मात्रै भएन क्या, त्यो झिक्न सक्नु पर्यो क्या। बल गर भाइ हो।
ओ my God
त्यो माटो झार, माटो झार।
धादो दा
हाटुको हो अलि सानो हौ त्यसलाई फेरि काम गर्दा फेरि अलि त सानो अनि चुल्ठोहरू पनि अलिक पछि फाल्नु, अनि त्यो लुङ्गीहरू अलिक मिलाएर अनि काम गर्ने मान्छेले अलिक छ्याट्टे सुट्टे छोटो सोटो बनाएर अनि झ्यापझुप काम गर्ने क्या। त्यो लिरिङ लिरिङ गर्ने भने त लहटिहाल्छन् के रे।
त्यही भएर बिहान नगर्नु बस्ने नि।
ओ पानी आयो अब घटी जानलाई रेडी हो है।
आज मम्मीले मलाई लिएर होइन
डुवर्नलाई रेडी हो है केटी। अब त्यस्तो माथि छाला छाला खनिरहने ए जुनी म त के गरौँ र।
यसरी कसरी
बिजोकै भयो जम्मै मन्टमा छिनालिसक्यो उसको प्याजको।
तिमीले छिनालेर खाने त अनि
हो सुक्न पर्ने त्यसलाई। आमा
यो कुया खाएको त्यही भएर
म त के गरौँ र भगवान। खनेको हेर न साथीहरू त्यहाँ। ए जुनी म त के हरि शिव नारायण यस्तो छोराछोरी कसले पायो होला है।
तिमीले पाएको त हो।
तिमीले पाएको पान त मैले पाएँ त नि हौ। अनि काम गर्ने सिक्ने। त्यो माटो झार माटो झार त्यो के हो त्यस्तो? ए त जस्तै
खै कुन तिम्रो तिमीले पाएको तिमीले
छोराछोरी जस्तो छ भन्नुहोस्।
यति
ओ ओ
यो के हो?
तान हरि शिव नारायण विष्णु भगवान आज तेरो काम पनि देख्ने भयो। अस्ति जौ काटेको देखेको थिएँ साथीहरूले, छोरी खै छोरी खै भनेको थिएँ, आज फेरि प्याज खनेको देख्ने भयो साथीहरूले।
यो के हो?
त्यो आलु हो, घाँस हो के,
ए
जम्मै खनेको नखनेको जम्मै एक ठाउँ बनाइदियो। ऐ त्यो त्यस्तो माथि आएर खनिसक्यो क्वाक्छ चाहिँ
छैन कि यहाँ आउनु एउटा
त्यहाँ छ त त्यहाँ ऊ हटी।
यत्रो ठुलो यस्तो प्याज नि यहाँ धादुको
मोमो खानु कति मिठो हुन्छ,
खानु मात्र मिठो हुँदो रहेछ, यहाँ खानु मिठो हुँदो रहेछ।
काम गर्ने भने मिठो हुन्न चाहिँ त भयो। तान अब कोरालो खन्ने गति छैन कि पुरा हातले झिके पुरो झिकिन्छ। कोरालो उकाल्न सकिन्न साथी, अब त्यही हातले झिक भयो।
ए बा ए
आलु म त आलु सालु सबै ठाउँ मिस्या।
यसै मिसाइदिने यो पनि
यो पनि हो साथी, यो प्याज हिम हटो हात मुनिको
को म जान्छु त्यहाँ। ए यति सानो
आँखाले देखिन
चस्मा लगाएर पनि देखिँदो रहेछ। कपाल माथि बाँध्नु पर्ने रहेछ।
के हँसाएको यस्तो छोराछोरीले नि मलाई कहिले पकाएर खान देलान्, कहिले पाल्लान् यिनले। बरै के पाल्लान्, गाह्रो छ गाह्रो छ गाह्रो छ। अब त्यसलाई के गर्छ झिक चाहिँ अब
इक
क
सन्चै आयो त के यो अब
ल भयो सक्यो। ल त्यसलाई यसो यसो गरेर राख यहाँ, त्यो उसलाई, त्यो प्याजलाई।
यसलाई
त्यो त आलु हो के, त्यसलाई तलबाट खन्न पर्छ। ऊ एउटा छ त त्यहाँ, ऊ त्यही आलु भनेको के, एउटा रहेछ भनेको, नमेरो आलु भन्छ क्या यसलाई, त्यो पोहोरको आलु। अनि अहिले निस्केका हुन् क्या,
पोहोर किन लुगेको रहेछ त?
पोहोर छोडेको आलु एउटा गेरोले उम्रेका क्या, त्यसलाई भन्छ नमेरो। त्यो हल्ला यता राख क्या छिटो, म अब त्यहाँ भगला बुलु खने त्यहाँ बिउ छर्छु मैले।
यहाँ
अँ त्यस्तो त्यस्तो खनाले हुन्न। ल ल त्यसलाई हल्लाए त छिटो
म त यो भुभु खन्छु कि
के।
यो त अब त छैन नि त यहाँ। यस्तो यस्तो
हर्ष खन्ने अनि त्यो झार जिलाई बिउ छ भने त्यहाँ।
ओ यहाँ त एउटा के छ होइन रहेछ।
ऊ प्याज
ए प्याज होइछ का, यस्तो लुकेको हुन्छ प्याज।
यताले यस्तो माटो छोड्छ भने नछोड्ने रहेछ। आज एक ढुबे मात्रै खनी जाने होला, पानी आउनु लाग्यो नि त फेरि अहिले त अब डुबुन पऱ्यो।
अनि यसलाई यसो यसो गर्ने होइन,
अँ हर्ष गरेँ यसो झार यसो यसो जिलाने यस्तो। अब यस्तै गराएर म बरु बस्न त पाने रहेछु। अब यिनीहरूलाई कराई कराई भने लौरो समाति भयो भने अब बिहान उठाएर हिँडाल्न परेछ।
हा हा
अब
यतातिर
कस्तो खनी छौ खै। अँ थारो खन्न त जानी रहेछन् के। उठेर घोप्टो परेर खन न, उठेर खन्ने हो नि त त्यसलाई त, खास भन्ने हो नि त। घोप्टो हट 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 यस्तो गरेर अँ हट हट यस्तरी खन्ने।
यस्तो र
ल हट यस्तरी। अँ अँ अलि गहिरो खन्नुपर्छ त्यो माथि माथि खनिरहन। अँ अँ त्यस्तो अलि ठुलो ठुलो ब्वाङ ब्वाङ झिम के हो त्यसै अब उयो भन्छ क्या त्यो बुझ्यो के गर्छ र हौ।
ए यहाँ के पक्किएको रहेछ? अब त्यो बोङ्सीले के राखेँ होइन, डरायो त हात
ल छिटो गर, पानी अब भाग्न पर्छ।
गिर्ला गराउनु। यसलाई कता फाल्नु
यहाँनिर राख्छ, यहाँ घाँस लैजानुपर्छ भोलि। ल ल भयो।
होइन?
ल उसो त पहिला पहिला त्यो प्याज हाल त त्यहाँ उता त सक्दैन रहेछ तैँले खन्न। त्यो त्यहाँ उता त बाटो हो, त्यहाँबाट उता झोप्प नहालै त्यो झिक हट यस्तो गरेर एक घन्टा छिन।
ए तिनवटा
यस्तो कराउँदाखेरि नि उता जान्दैनन्, यति कराउँदा फेरि पनि मरेका त्यो अर्थ पाउन्नन्। बल्ल आलु खन्दाखेरि हुन्छ रमाइलो। अब
बाफ्रे
ल खै कति खनिस्, एक अक्षर खनिस्,
अघि नै खनिसकेको नि अरू त
दुई अक्षर त खनिस् नि होइन। ल दुई अक्षर खनी अरे बाबु, दुई अक्षर खनी रे।
यसो खन्नु मान्छे।
ल राख त, म बिउ छर्छु।
मम्मी के गर्नु लगाएको?
बिउ छर्ने अब
सेतो सेतो बिउ हो।
यो त मल हौ, यो त आएको नि। अब आज यतिकै घर गइन्छ होला, त्यसलाई त रहने भयो।
वा पानी पर्न लाग्यो। मम्मीले आज मलाई दुकान भयो।
अब दुकान रेडी है, दुकानलाई
त्यस्तै छर्नुपर्छ रे, देखेको पनि छैन खै।
छचस् कोरुक बिउ छचस्
यति
उहाँ दाइको त्यो बाटो कसो छर्ने रहेछ त्यसको। यो कुखुराको गु छरेको
एकचोटि ट्राई गरौँ न, अर्कोचोटि त गर्न सकिन्न।
ल यहाँ छ, यहाँ
ल कस्तो रे?
एक मुठी झिक पहिला
यसरी
उता गयो।
यसरी यहाँ चाहिँ छैन नि, यहाँ
अँ अँ हटी छ, त्यही छ, वरिपरि सबै ठाउँ राम्रो सङ्गीत उता त राम्रो उसो गराउनु रहेछ जस्तो बिउ छर्दा त। एक नासे खसाल्नु पर्छ हातदेखि।
हो हात सानो भएर होला नि।
अँ त्यसलाई छरेछु मैले।
भयो
अँ भयो, यसो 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 गरेर अलिअलि त्यस्तो अघि नै छरिसकेको छु मैले। त्यहाँ छरेछु हौ मैले, छरेछु क्या।
यहाँ कुया कुया छैन।
त्यो त सेतो नदेखेर तैँले। ल भयो, यसो यसो हात जिल्ला यसो यसो गर। वाउ भएमा यसो घोप्टो पऱ्यो, यसो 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 गर।
ए यी यहाँ राख्ने अनि यसो यसो गर्नु
अँ अँ दुई हातले यसो यसो गर, पुर त्यसलाई ले यताले त्यो
है।
उठेर घोप्टो परेर छिटो फ्याट फ्याट फ्याट।
यस्तो यस्तो
अँ उता पछि बाटे, पछि बाटे, ए हरिता बाटे यसो स्वात्त पछि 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 गराउने, पछि पछि हिँड्ने, घोप्टो पर्ने अनि पछि पछि सम्माउँदै झर्ने।
कस्तो
अलि अलि साह्रो हौ, अलि साह्रो के? अँ हो त्यस्तो। अँ एकै ठाउँमा जान्छ, यसो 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 डोल्या जस्तो गरेर, त्यस्तो गरेर। अँ त्यो झार आयो भने टिपेर फाल। त्यस्तरी। अँ
खै सिसी त फाल्दै के
बिउसित फाल्लास् नि फेरि सबैलाई पुरो त्यस्तो गरेर। हजुर भन्छ त्यसलाई, भन्छ डोलाउने बिउ छरेर।
टोलाउने।
अँ त्यो थमार्यो नि।
यहाँ त कुचुकै छ।
अँ त्यहाँ फेरि यस्तो यस्तो वरिपरिको माटो लिएर त्यहाँ हाल। अँ उतो कोरालोले यसो कुक गर न, कोरालोले। अँ त्यो कोरालो कुक कुक गर। के हो कुक कुक भने? हजुर।
यस्तो गर्ने
अँ त्यो झार फाल्न हो गाँठे,
खान
त्यो थमारेकोमा मात्रै है फेरि खन्ने। अयामा हो, रातै पारिदिए आज केटीले।
आफूले
एक ढुमे पनि आयो, एक ढुमे त अँ एक ढुमे त आयो।
एक क्यारेट आयो।
अँ एक अलि आएन।
यहाँ त गेचा के भयो
त्यहाँ त साह्रो, त्यहाँ त कमुले छ।
यस्तो ढाक्ने होइन।
अँ त्यसो ढाक्ने अलिअलि साह्रो जिलाइ क्या, दुख लाग्छ जिलाएको र
हात्ती यत्र हार यत्र आफ्नो हात जस्तो कुरा गर्नु के कुरा गर्ने?
के अन्त भयो नि त हो त्यहाँ त अघि नै।
यहाँ बाखाइन, यहाँ मैले खनेकै छैन।
अँ अनि हट्या चाहिँ अगाडि हटे गोडाबी भाग खन हट्या हट्या चाहिँ। अँ
ओके भयो
अँ अलि अगाडि खन
हटे
ल, भयो भयो भयो। ल स्वास स्वास बनाए अलि अगाडि त्यो आलुको बुटा सिम्नी बनाए। ल यसरी काम यसरी बस्न मजा आउने रहेछ, कराएर पनि मजा हुन्छ मलाई फेरि, सन्चो लाग्छ मलाई करान। ल कस्तो हान्ने चाहिँ तल छरेको बिउ
कस्तो हान्ने
त्यहाँ हो, त्यो तल छरेको फेरि त्यहाँ तेरो अगाडि। अँ
राम्रो आइदियो भने के भन्नु
आएन भने
आएर अनि तिम्रो गल्ती
यस्तो यहाँ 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 ऊ चारो चारो अरे, ए ढुकुले चारो भनेर खान्छ कि सबै जिलाउँछ फेरि। ल साथी अब भाग्न पर्छ, पानी सिताहाल्यो। ल भयो, ल ओके, फेरि आउने खन्न यताको पछाडिको।
आमा न
हँ कस्तो न हो आउनु पऱ्यो रे पछाडि खन्न त। अब आजलाई त यति नै रात पऱ्यो त यी। आजलाई चाहिँ अँ यति भयो, अब चाहिँ जानु पऱ्यो, पानी चाहिँ आइहाल्यो नै।
पानी पऱ्यो के?
अब हामी चाहिँ लागेको साथीहरू, अब यति खनियो, आरा ढुमे चाहिँ खनियो, यत्रो चोक्तामा आरा ढुमे चाहिँ लियौँ, अनि बिउ सिउ छर्यौँ, अनि यतातिरको चाहिँ अब फेरि आउन पर्ला। अनि आजलाई चाहिँ जानु पर्यो साथीहरू, लागेको घरतिर पानी चाहिँ आइहाल्यो साथीहरू। अब यस्तो छ, पानी चाहिँ आइहाल्यो साथीहरू, लुकेछ त्यति त्यस्तै हो डोलाने जा। ल आजलाई चाहिँ हामी घरतिर लागेको,
मम्मीले आज मलाई साँच्चै
पानी आएर भागेको साथीहरू। दौडिने कुरो हुन्छ, यस्तो यस्तो पछि यस्तो भयो त्यस्तो त।
खै पनि देखाएको छ देखेको छैन।
अर्को मुखमा त्यस्तो भएन, ले मजा माथि त भएन।
भयो त्यो
अँ लोटला चाहिँ पानी परेर भागेको साथीहरू, भागेको लोट लाग्छ केटी।
मेरो चस्मा
खै ए म त चस्मा भनेर सुन्थेँ। पानी त हेर्दा हेर्दा त झ्याम्मै आएको रहेछ साथीहरू, कराउँदा कराउँदै आजको चाहिँ यतिकै हुन्छ साथीहरू। हामी चाहिँ दौडेको घरतिर दौडे, लर्किला लर्किला। कति दिन पानी आएको भए झ्याउ लाग्ने, नआइले नि त हुन्थ्यो रे। पुगिन्छ हौ गाँठे।
ए आज फोन छ
के छ फोन छ भने यसो गरेको ओट्छ भन्नु कि अझ
होइन खै
आइसकै छ त हिँ। ल आउनु चाहिँ
ए
खै के ओर्छ र खै एकछिन अरू एकछिन अरू ल अरू गरे।
के पानी पऱ्यो अब।
ल साथीहरू हिजो चाहिँ प्याज खन्न भ्याइएन, किनभने चाहिँ पानी आएर हिजो चाहिँ छिट्टो घरतिर डगुर्यौँ। आज चाहिँ भर बिहान खनेको साथीहरू। प्याज चाहिँ फलेछ, यत्तिको त फलेकै भनौँ न प्याजलाई होइन, किन हेला गर्ने र यत्तिको फलेको प्याजलाई हेला गर्नु हुँदैन। किनभने प्याज चाहिँ खुब राम्रो फले रहेछ अहिले चाहिँ। अनि हामीले चाहिँ यसरी खन्दैछौँ। ल यता हेऱ्यौँ न त कस्तो लागेछ प्याज, पसिना त निकै आछ त हौ गाँठे। प्याज फलेर छ, खुसी लाऊ। यता प्याज फलेकै हो, पोहोर भएन के, पोहोर पानी पानन पाइनँ, अनि पोहोरको फेरि बिएन नि ठिक थिएन नि त, तर अहिले चाहिँ भएकै हो प्याज चाहिँ मजाले फलेछ। झारभित्र भए पनि सधैँ फलेको साथीहरू। ए प्याज पनि मजाले छिप्पिन पाइछ, घाम लागेको दिनमा गजब भएको छ प्याज खन्न। अब चाहिँ छैन, यति मात्रै छ, अब चाहिँ धेरै छैन, यति छ सक्न। यस्तो झारभित्र पनि यस्तो राम्रो प्याज फलेकै हो साथीहरू होइन। ल हेर्नु साथीहरू, फेरि हामी चाहिँ घरतिर हिँडेको यसरी एक धुमे आयो, अनि एक धुमे र एक थैलो लिएर हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। यहाँ चाहिँ एउटा धारे बहादुर पनि आउनु भएको छ, यो धारे बहादुरले यहाँ घर जाम छिटो भनेर हैरान पारेको छ साथीहरू। अनि यसरी चाहिँ हामी चाहिँ मकै बारी बारी हिँड्दैछौँ। हिँड जाम नि त, ल हिँड नि त, तिम्रो देखाइदिन्छु म। ल यो एक थैलो आयो, यो एक थैलो। ल हामी चाहिँ यसरी घरतिर लाग्यौँ साथीहरू। एक थैलो र एक धुमे बोकेर हामी चाहिँ घरतिर लागेको। अनि त्यो चाहिँ त्यो हातमा समाएको चाहिँ थोरै त्यहाँ शान्ति बजे भन्ने छ, त्यो चाहिँ फेरि एकै छाक फेरि शान्ति बजेलाई दिउँ भनेर के त्यो फेरि कोसेली बनाएर हिँडेको। ल हामी चाहिँ साथीहरू घरतिर लाग्यौँ। अहिलेको साल प्याज खन्ने काम पनि भ्याइयो साथीहरू। अब घर गएर सुकाएर अनि बस्ने। कुन चाहिँ एउटा यहाँ फालेछ प्याज चाहिँ अहिलेको यति आयो साथीहरू।